अहिले यो जनवरीपछि अलिकति कामले गति लिएको छ। हामीले सोचे जस्तै काम गरिरहेको छ निर्माण व्यवसायले। यसको पूर्वी खण्डमा चाहिँ 64 किलोमिटरमध्ये करिब करिब 45-46 किलोमिटर चाहिँ नयाँ पिचमा मान्छेहरू हिँड्न पाउँछन् भने 60 किलोमिटर एक साइड बराबरको चाहिँ कालोपत्रे भएको छ। पश्चिम खण्डमा चाहिँ तपाईँ दाउन्ने पश्चिमको अहिलेसम्म करिब करिब चाहिँ 38 किलोमिटर, 38-39 किलोमिटर कालोपत्रे भएको छैन, 25 किलोमिटर चाहिँ उनीहरूले नयाँ पिचमा मान्छे यात्रा गर्न पाउँछन्। अलिकति दाउन्ने खण्ड बाहेक बाँकी चाहिँ हामी अब 1-1.5 महिनाभित्रमा मान्छेहरूको यात्रा सहज हुने गरी नै निर्माण कार्य अगाडि बढिरहेको छ। आगामी बर्खा अगाडि यो सडकमा यात्रुहरूलाई कुनै कष्ट नहुने गरी नै गर्ने गरी हाम्रो प्रयास छ। अलिकति दाउन्ने खण्डमा केही कलभर्टहरूको निर्माण अझै बाँकी छ, केही ठाउँमा चाहिँ कटिङकै काम पनि बाँकी छ। त्यसले गर्दा 1-1.5 किलोमिटर चाहिँ रहन सक्छ, बाँकी चाहिँ सम्भवतः हामीले यात्रा चाहिँ सहज हुने गरी दुई लेनको कालोपत्रेमा मान्छेहरूले यात्रा आवागमन गर्न सक्ने गरी गर्छौँ। अहिलेसम्म यो रोडको चाहिँ 57, 57.5% भौतिक प्रगति छ। यसमा चाहिँ मेजर पुलहरूमा चाहिँ एउटा दुईवटाको फिनिसिङ काम बाँकी छ भने विनय खोला पुल मेजर अस्ति त्यसको पुरानो पुल भत्कियो, त्यो भत्केको पुलको बाँकी चाहिँ 8वटा स्पानमध्ये 4वटा स्पानको चाहिँ सबै गडरहरू भइसकेको छ। अहिले एउटा स्पानको ढलाइ सकिएर अरू दुईवटा स्पानको ढलाइ भइरहेछ। बाँकी 4वटा स्पानको लागि चाहिने 20वटा गडरमध्ये 14वटा गडर ढलाइ भइसकेको छैन। अब दुईवटा गडरको मात्रै रड बाँध्न बाँकी छ, धमाधम काम भइरहेको छ। अरू माइनर पुलहरू सबै बनिसकेका छन्। कलभर्टमा दुईतर्फ गरेर हाम्रो करिब करिब 20वटा जति कलभर्ट बन्न बाँकी छन्। अरू निर्माणको चाहिँ स्ट्रक्चर कामहरू प्रायः सकिँदै आएको छ। विगतमा काम ढिलो हुनमा थुप्रै कारणहरू थिए होइन, निर्माण सामग्रीका, विद्युत पोलहरू, रिलोकेसनका सबै। तर पछिल्लो समय चाहिँ कन्ट्र्याक्टरले आफ्नो धेरै घाटा भयो र कामै गर्न सकिन्न भनेर करिब करिब 8-9 महिनादेखि कामै एकदमै सुस्त गरेको अथवा करिब करिब गर्दै नगरेको अवस्था थियो। त्यसलाई चाहिँ हामीले कन्ट्र्याक्टरको हेड अफिसलाई नै जिम्मेवार बनायौँ। सरकारी तहबाट पहल भयो, एउटा डिप्लोमेटिक च्यानलहरूबाट पनि पहल हुँदै गएपछि कन्ट्र्याक्टरलाई चाहिँ यो काम छोडेर भाग्ने अवस्था थिएन। छोड्न उसलाई छोड्दा पनि घाटा हुन्छ, झन् धेरै घाटा हुने एउटा दुई देशको सम्बन्धको पनि विषय थियो। हाई लेभल उच्च तहबाट पनि प्रयास भइसकेपछि, एडिबीको सहित प्रयास भइसकेपछि चाहिँ अहिले कन्ट्र्याक्टरले घाटा भए पनि घाटा बेहोरेर काम गर्ने गरी आफ्नो चाहिँ केन्द्रबाट समेत स्रोत रिसोर्स मोबिलाइजेसन गरेर काम गरिरहेको छ। यो हाम्रो लो बिडिङ भन्ने हामी सबैले सुनेकै छौँ। यो कन्ट्र्याक्टमा लो बिडिङ भयो। यो ठेक्का भइसकेपछि पनि डिजलको मूल्य अत्याधिक बढ्यो। त्यसो कारणले पनि कन्ट्र्याक्टरले चाहिँ करिब करिब चाहिँ अब कामै गर्न नसकिने अवस्थामा पुगेको थियो। खास गरी स्रोत मोबिलाइजेसनमा अरू साधन, मेसिन, इक्विपमेन्ट, म्यान पावर कन्ट्र्याक्टरले मोबिलाइजेसन गरेको, तर क्यास फ्लो मोबिलाइजेसन हुन नसकेको। अब हामीले पनि कन्ट्र्याक्टभन्दा बाहिरबाट गरेर कन्ट्र्याक्टलाई सपोर्ट गर्न सक्ने कुरा पनि भएन, त्यो भएर काम रोकिएको थियो। अहिले एकदम एउटा कन्ट्र्याक्टरको निर्णायक तहसँग, जो चाहिँ कन्ट्र्याक्टरको आधिकारिक व्यक्ति हो, लिडिङ फर्म हो, त्योसँग सही संवाद गर्न सक्यो भने काम चाहिँ पुराना कामहरू पनि हुने अवस्था आउँछ भन्ने एउटा दह्रो शिक्षा मिलेको छ। त्यही प्रयत्न सरकारको तर्फबाट, हाम्रो तर्फबाट भयो। त्यसपछि उसले चाहिँ काम अगाडि बढाएको छ। भएको म्यादभित्र चाहिँ काम सकिने देखिन्न। हामीले थपेको म्याद चाहिँ जुलाईको 21 तारिकसम्म हो। तर यही गतिमा उसले काम गर्यो भने चाहिँ करिब करिब आउने डिसेम्बरसम्ममा मेजर रोड चाहिँ निर्माण भइसक्छ भने यो जुनसम्ममै हाम्रो यातायात पुरै सहज भइसकेछ। जुन जति जनताहरूले दुःख पाउनुभयो, धुलो धुवाँ, यातायातमा शास्ति, त्यो चाहिँ पूर्णतै हुन्छ। तर कन्ट्र्याक्टै फाइनल गर्नलाई चाहिँ उसलाई चाहिँ 1-1.5 वर्ष लाग्छ, किनभने त्यहाँ ट्राफिक सेफ्टीका कामहरू छन्, रङ रोगनका कामहरू छन्, सडक पेटीहरू बनाउने कामहरू छन्, बस स्ट्यान्डहरू बनाउने कामहरू छन्, त्यसले अलिकति समय लाग्छ। तर हाम्रो हिसाबले जनताबाट जुन गुनासो आएको छ, नागरिकले जुन शास्ति बेहोर्नु परेको छ, त्यो चाहिँ त्यसबाट चाहिँ मुक्त मिल्छ। त्यसमा चाहिँ म चाहिँ एकदम विश्वस्त छु। यो निर्माणपछि 1 वर्ष चाहिँ डिएलपी पिरियड भनेको छ र त्यसको 4 वर्षसम्म पनि PBM, performance based maintenance contract भनेको छ। भनेको तिमीले 5 वर्षसम्म पनि यो सडक दुरुस्त राख्नुपर्छ भनेपछि त उसले अहिलेदेखि क्वालिटीको काम गर्छ नि त। नत्र भने चाहिँ हाम्रो बनाउने बित्तिकै रोडहरू भत्किए, जनताले शास्ति पाए भनेर हामीले यो अभ्यास गरेका छौँ। यहाँ उसले केही पैसा पनि पाउँछ त्यो लास्टमा, तर उसले त्यो रोड चाहिँ एकदम भनेको कन्डिसनमा राख्नुपर्छ। उसको ग्यारेन्टीहरू पनि हामीसँग छन्, त्यो कन्डिसन छ र त्यही अनुसार उसले काम पनि गरिरहेछ।